पौभा चित्र बनाउन चाहिँ ड्याडीबाट नै सिक्नुभयो?
हजुर हजुर, ड्याडीबाट सिकेको।
कसरी सिक्नुभयो अलिकति बताइदिनु कसरी?
यो
उहाँले गरेको कामहरू देखेर अब त्यो हुन्छ नि होइन, बनाइरहेको चित्रहरूलाई देखेर अब तपाईँले कपी गर्नुहुन्थ्यो कि त्यही चित्रहरूलाई होइन दोहोऱ्याएर बनाउनुहुन्थ्यो कि बाबाको चित्रहरू हेरेर होइन त्यसरी बनाउनुहुन्थ्यो कि कसरी बनाउनुहुन्थ्यो?
हजुर। हजुर हजुर। अब चित्र डोर्याउनु भन्दा पनि ड्याडीको त कति धेरै वर्ष एक्सपिरियन्स छ नि, अब त्यो सिधै डोर्याउँदाखेरि त मान्छे त फ्रस्ट्रेट हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर।
एकदमै डिटेल काम छ है।
हजुर। हजुर।
यो पौभा सिक्ने पनि स्टेप बाई स्टेप हुन्छ। जस्तो हामी पढाइमा पहिला अल्फाबेटिकल सिक्ने जस्तै पौभाको पनि एकदमै बेसिक स्टेप, जुनै पनि चित्रकारिता पेन्टिङमा चाहिँ हजुरले बेसिक पेन्सिल स्केचबाट नै सुरु गर्नुपर्ने हुन्छ।
हजुर।
सो मैले पनि फर्स्ट अफ अल स्केच सिकेँ। स्केचमा चाहिँ अब फिगरै नभइकन फुलको बुट्टाहरू, पातहरू होइन, त्यस्तोबाट सिक्दै अनि त्यसमा कलर राख्ने अनि सेडिङ गर्ने, त्यहाँबाट पेपरमा गर्दै पछि बल्ल क्यानभास क्लोथमा त्यसमा गरेर बिस्तारै प्र्याक्टिस गर्दा गर्दै चाहिँ गरेँ। अब इन्सपिरेसन चाहिँ मैले अभियसली पेन्टिङहरू हेरेर नै चाहिँ गरेँ। अब डिटो सेम पनि चाहिँ एज एन आर्टिस्ट चाहिँ मैले ट्राई गरेको पनि छु है।
हजुर।
त्यो गर्नु पनि पर्छ, किनकि त्यसमा चाहिँ तपाईँको आफ्नो कमजोरी थाहा हुन्छ कि त्यहाँ तुलना गर्ने ठाउँ भएपछि हजुरलाई कमजोरी पनि थाहा हुन्छ नि त।
हजुर।
सो त्यसरी चाहिँ गरेको पनि छु। बट स्टेप बाई स्टेप सिक्दै जाँदाखेरि चाहिँ अघि भने जस्तै फुल एउटा सिकेपछि होइन, पहिला पात, त्यसपछि फुल, त्यसपछि बुट्टा, त्यसपछि बल्ल फिगरमा आएर त्यसरी स्टेप बाई स्टेप बिस्तारै सिक्दै गएको।
पहिलोचोटि बनाएको चित्र याद छ हजुरलाई पौभा?
हजुर,
र के थियो त्यसको, के बनाउनु भएको थियो?
मैले पहिलो पौभा पेन्टिङ चाहिँ एउटा पूर्ण कलशको चाहिँ एउटा पेन्टिङ बनाएको थिएँ।
हजुर।
यो पूर्ण कलश चाहिँ हाम्रो auspicious sign, one of the 8 auspicious साइनभित्र पर्छ।
हजुर।
सो त्यो चाहिँ एउटा फुल, हाम्रो पौभाको फुल चाहिँ लोटस होइन, लोटसलाई एकदमै राम्रो मानिन्छ।
हजुर।
त्यसको माथि चाहिँ एउटा पूर्ण कलश चाहिँ बनाएको थिएँ मैले। हजुर।
अनि त्यसपछि दोस्रो बनाएको पनि याद छ कि?
दोस्रो चाहिँ पछि जाने गर्दाखेरि चाहिँ मलाई एक्ज्याक्ट भन्दा पनि कतिपय चाहिँ ड्याडीको पेन्टिङहरूमा पनि हल्का फुल्का अर्को त्यो त्यही फुल पातहरूलाई चाहिँ अलिकति फोकस गर्दै बिस्तारै बिस्तारै लगेको हो।
बिस्तारै।
हजुर।
अब हजुरले पौभा चित्र त बनाउनु भयो, तर धेरैलाई थाहा नहुन सक्छ कि यो पौभा चित्र भनेको के हो, कस्तो हो भनेर अलिकति चाहिँ बताइदिनु न।
हजुर हजुर। पौभा चित्र चाहिँ एकदमै सजिलो, एकदमै सिम्प्लिफाइड भर्जनमा भन्ने हो भने चाहिँ एउटा हाम्रो यो नेवार समुदायले, काठमाडौँ भ्यालीको नेवार समुदायले चाहिँ एकदमै पहिल्यै वर्ष, हजारौँ वर्ष अगाडिदेखि चाहिँ बौद्ध बुद्धिस्ट फिलोसफी र हिन्दू फिलोसफी, किनकि त्यति बेला हिन्दुजम र बुद्धिज्म थियो काठमाडौँ भ्यालीमा होइन।
हजुर।
सो बुद्धिस्ट फिलोसफी र हिन्दू फिलोसफी अन्तर्गत चाहिँ यो हाम्रो प्रतिमा लक्षण भन्छौँ, आइकोनोग्राफी र आइकोनोमेट्री।
हजुर।
यो आइकोनोग्राफी भन्दा चाहिँ एकदम इक्जाम्पलको लागि चाहिँ हामीले गणेश भन्नु बित्तिकै इलिफेन्ट हेडेड त्यो आइकोनोग्राफीमा पर्छ है।
हजुर।
अनि सरस्वती भन्नु बित्तिकै वीणा समात्नु भएको त्यो आइकोनोग्राफीमा पर्छ। अब यस्तो आइकोनोग्राफीको उहाँहरूको सेट त्यो एउटा स्पेसिफिक रुल्सहरू फलो गरेर नै चाहिँ बनाइएको चित्र चाहिँ पौभा पेन्टिङ हो। अब इतिहासको मैले अघि भने जस्तै हजारौँ वर्ष अगाडिदेखि छ होइन।
हजुर।
पौभा टर्म आफै पनि त्यसलाई चाहिँ स्टडी गरेको भने चाहिँ यो चाहिँ पट्टभट्टारक भनेर एउटा वर्डबाट चाहिँ बनेको भन्छ है। अब यो पत्र चाहिँ हाम्रो लेटर हो, तर सिट अफ पेपर पनि भन्न मिल्छ।
हजुर।
अब भट्टारक भन्नाले चाहिँ एकदमै जन्य गण्य मान्य रेस्पेक्टफुल, एकदम इन्फ्लुएन्स्ड भएको व्यक्तित्वहरू, त्यो एउटा इन्फ्लुएन्स भएको जन्य गण्य मान्ने, हामीले रेस्पेक्ट दिनुपर्ने विषय मान्छेहरूको होइन, त्यो विषयगतमा बनाएको पेन्टिङ चाहिँ पत्र भट्टारकबाट चाहिँ पछि पौभा भएको भनेर पनि लिइन्छ।
हजुर। यो नेपालमा चाहिँ यो पौभा चित्रको चाहिँ कस्तो छ अवस्था होइन, कतिले किन्छन् होइन, कतिको महँगो छ, के कस्तो छ, त्यो पनि अलिकति बताइदिनुहोस् न।
हजुर। पौभा चित्रकला चाहिँ पहिला पहिला चाहिँ हाम्रो यो चित्रकार फ्यामिलीभित्र बनाइन्थ्यो।
हजुर।
यो चाहिँ चित्रकारको त्यो हेरिडिटरी ट्रान्सफर्मेसन भनौँ न होइन, त्यो ड्याडीले गर्नुभयो, छोरालाई सिकाउनु भयो होइन, त्यो बाहेक अरूले गरिँदैन थियो।
हजुर। हजुर, हजुर।
तर यो 20th सेन्चुरीदेखि चाहिँ चित्रकार फ्यामिली बाहेक अरू फ्यामिली नेवार समुदायकोले चाहिँ गर्न थाल्नुभयो, होइन? जस्तो कि एकदमै रेस्पेक्टफुल हाम्रो आनन्द मुनि शाक्य सर, सिद्धिमुनि शाक्य सर, उहाँहरू बितिसक्नुभयो, उहाँहरूकोबाट पनि डिफ्रेन्ट चित्रकार बाहेक अरू भयो। अनि अहिले रिसेन्टली आएर चाहिँ मैले एकदम देखेको पनि छु, यो नेवार समुदाय बाहेकको आर्टिस्ट मानिसहरूले पनि पौभा पेन्टिङ चाहिँ सिकेर गरिराख्नु भएको छ है। सो पौभा चाहिँ बिस्तारै फैलिँदै चाहिँ गरिरहेको छ। अनि यो हजुरले सोध्नु भएको जस्तै यो
म कतिको महँगो छ, होइन, कतिको छ, कतिको बजार छ यसको?
हजुर, यो चाहिँ अब समग्रमा सजिलोसँग भन्यो भने आर्टिस्ट बढ्नु भनेको नै त्यसको माग बढेर बढ्ने हो नि त, होइन? त्यो बढेर यसमा आर्ट पौभा गरेर बसेर खान सक्नु, होइन, बसेर लाइफ बिताउन सक्नु, फर करियर बनाउन सक्नु नै चाहिँ यसको चाहिँ संसारमा यो बजारमा माग छ। तर यो बजारमा माग हुँदा हुँदै पनि चाहिँ भन्नुपर्दाखेरि चाहिँ यसको चाहिँ अलिकति बढी चाहिँ स्वदेशीभन्दा विदेशी बाहिरतिर चाहिँ बढी माग छ। पौभा पेन्टिङ चाहिँ एकदमै एकदमै टाइम लिएर टाइम कन्ज्युमिङ पेन्टिङ हो कि यो चाहिँ। एउटै पेन्टिङ गर्नलाई चाहिँ हजुरलाई 2-3 महिनादेखि वर्षौँ लाग्ने पेन्टिङ छ, होइन? अनि त्यो फेरि वर्षौँ लाग्ने भन्दैमा दिनको 1 घन्टा काम गरेर होइन, दिनको 8, 9, 10 घन्टा काम गरेर नै पनि वर्षौँ लाग्छ पेन्टिङ गर्न, होइन? त्यही भएर पनि त्यो आर्टिस्टको जुन स्टडी छ, उहाँको पेसेन्स छ, उहाँको हार्ड वर्किङ छ, होइन? अनि कति वर्षको उहाँको मेहनत, त्यसको एक्सपिरियन्स छ, त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ पौभा पेन्टिङ चाहिँ महँगै छ।
महँगै छ। हजुर। हजुरले बनाएको चाहिँ पेन्टिङमा चाहिँ आजसम्म कति महँगोमा बेच्नु भएको छ, होइन? महँगोमा।
हजुर।
अनि त्यो महँगोमा बेच्दाखेरि त्यो जुन चित्र बेच्नुभयो नि महँगोमा, कति समय लागेको थियो र के को थियो?
मेरो चाहिँ एउटा रिसेन्टली एउटा पेन्टिङ बिकाएको थियो एउटा एक्जिबिसनमा। त्यो चाहिँ अलमोस्ट 5 लाखमा बिकाएको थियो, होइन?
हजुर।
मलाई समय पनि 5-6 महिना लाग्यो। सो त्यो चाहिँ महाकालको थियो।
सरी, एउटा क्वेसन सोधेँ, कसले किन्नु भएको थियो, याद छ?
त्यो त चाहिँ नखुला मलाई।
नखुला?
हजुर, हजुर।
भन्नु।
त्यो महाकालको पेन्टिङ थियो, होइन? सो त्यो चाहिँ बुद्धिस्ट धर्मावली अनुसार भएको पेन्टिङ हो त्यो। हजुर।
ए, कसले किने चाहिँ भन्न मिलेन हजुरले, किन?
हजुर, अब त्यो किनकि कोही थर्ड पर्सनको नाम छ, अभियसली उहाँको अनुमति भए चाहिँ लिन मिल्थेँ।
विदेशीहरूले नै किन्नुभयो, विदेशीले नै किन्नुभएको थियो या नेपाली नै हुनुहुन्थ्यो त्यो चित्र किन्ने?
त्यो चित्र किन्ने चाहिँ नेपाली नै हुन्थ्यो। हाम्रो एक्जिबिसन भएको थियो।
हजुर।
एक्जिबिसनमा चाहिँ हाम्रो जो पनि आएर हेर्न सक्नुहुन्छ।
हजुर।
अनि त्यही सिलसिलामा एकजना आउनुभयो र उहाँलाई मन परेर उहाँको ड्याडी चाहिँ एकदम महाकाल पूजा गर्ने पूज्य हुनुभएको भएर चाहिँ अनि उहाँले किन्नु।
अहिलेसम्म कतिवटा हजुरको चित्र कतिवटा बिकाउनु भएको याद छ अहिलेसम्म?
अब तथ्याङ्कै चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, होइन? अब मैले अघि भने जस्तै एउटा पेन्टिङ गर्न नै हामीलाई एकदम धेरै समय लाग्छ, होइन? मेरो वर्षमा चाहिँ चारवटादेखि पाँचवटा पेन्टिङ मात्र निस्किन्छ, धेरै निस्के पनि, होइन? अनि यो पौभा क्षेत्र चाहिँ because यो अघि मैले आर्टिस्ट बढे भने तापनि टोटल नम्बर अफ आर्टिस्ट गर्ने भने हन्ड्रेड्स अराउन्ड मात्र छ पौभामा है। सो हन्ड्रेड्स अराउन्डले पेन्टिङ लिमिटेड निस्किन्छ, होइन? सो यो एउटा एकदमै भाग्यको कुरा हो कि पौभा आर्टिस्टहरूलाई चाहिँ हामीहरूको आर्टवर्क चाहिँ अलिक थोरै निस्किने भएर पनि हुनसक्छ। चाहिँ धेरैजना आर्टिस्टहरूको चाहिँ आफ्नो घरमा कलेक्सन अलिक थोरै छ, अलमोस्ट एभ्री पेन्टिङहरू चाहिँ बिक्छ। सो मेरो पनि चाहिँ चार पाँचवटा भए पनि अलमोस्ट नै चाहिँ बिकिरहेको हुन्छ। हजुर।
यसो हेर्दाखेरि चाहिँ अहिले हजुरको आय स्रोत यही चित्रकारिता नै हो, योभन्दा अरू केही गर्नु हुँदैन अहिले यतिखेरको?
मेरो मुख्य आय स्रोत म कम्प्लिटली आर्टिस्ट नै हो, होइन? त्यो सँगसँगै चाहिँ मैले मेरो मास्टर्स चाहिँ म्युजियोलोजी होइन, म्युजियम स्टडिजमा गरेँ। अनि त्यही अन्तर्गत चाहिँ म अहिले because त्यसमा क्युरेटिङहरू त्यस्तो पनि हामी सिक्न मौका पाएँ मैले, होइन? अनि त्यति भएर पनि म अहिले कहिलेकाहीँ चाहिँ फ्रिल्यान्सिङको रूपमा चाहिँ कुनै एक्जिबिसन्सहरूमा चाहिँ एज असिस्टेन्ट क्युरेटर पनि काम चाहिँ गर्छु म। तर त्यो एकदमै लिमिटेड छ, एक दुई तिनवटा एक्जिबिसनमा मात्र गरेको छु। तर मेरो एकदमै वर्षमा 1-2 महिना जति चाहिँ त्यसमा, अनि बाँकी सब महिना चाहिँ हजुर, पेन्टिङमै हो।
एउटा कुरा चाहिँ मैले बुझ्न चाहेँ हजुरको बारेमा, जुन पहिलोचोटि पौभा चित्र बनाउनु भयो, फर्स्टचोटि कसलाई देखाउनु भयो हजुरले?
र यो राम्रो छ भनेर कसले के भन्यो हजुरलाई?
मैले पहिलोचोटि गर्दाखेरि त अब अभियसली म मेरो ड्याडीको गाइडेन्सको अन्डरमै गरेँ, उहाँको अगाडि नै गरेँ होइन। सो फर्स्ट कसरी देखाउने भन्दा पनि उहाँले त्यो प्रोसेसै देख्नु भएको छ कि मेरो, मैले त्यो स्केच गरेको, कलर भरेको त्यसमा होइन, अनि मिस्टेक भएको पनि उहाँले यो मिस्टेक भएको छ भन्नुभएको छ होइन, यो राम्रो भएको छ भन्नुभएको छ। अनि कस्तो राम्रो भएको बेला कस्तो खुसी लाग्छ, मिस्टेक भएको बेला एउटा त्यो इनिसियल स्टेजमा त यस्तो थियो कि म है, उहाँले यो मिस्टेक भएको छ भन्नुभयो, तर मैले त्यो मिस्टेकै देख्दिनँ थिएँ। मेरो लागि त मैले जस्तो देखाएको छु, जस्तो सकेको छु, सही गरेँ नि त। अब त्यो मिस्टेकै नदेख्दाखेरि चाहिँ एकछिन त ले के मिस्टेक भयो भन्ने पनि भयो मलाई। तर त्यो सँगसँगै जब त्यो पेन्टिङ खुलेर आउँछ है, त्यति बेला चाहिँ सबभन्दा खुसी चाहिँ आफ्नो एकदम मन सन्तुष्ट हुँदै आउँछ नि। त्यो राम्रो हुँदै आउने कस्तो आफूभित्रको एउटा खुसीको छुट्टै छ। अनि त्यसमा फेरि ड्याडीले होइन, मेरो घरको फ्यामिलीले जुन सबैले पेन्टिङ हेर्दै गरिराख्नु भएको छ, उहाँहरूले पनि राम्रो छ भन्दा त झन् छुट्टै किसिमको आनन्द नै चाहिँ आउँछ।
अनि बिग्रियो भन्दाखेरि चाहिँ रिस उठ्थ्यो ड्याडीले, ला तिमीले बनाएको यो चित्र चाहिँ बिग्रियो भन्दाखेरि चाहिँ त्यो कस्तो खालको उत्तर दिनुहुन्थ्यो हजुरले?
बिग्रियो भन्दा इनिसियलमा रिस त कहाँ उठ्नु होइन, तर उहाँले यो बिग्रियो भन्नुभयो, के बिग्रियो थाहा हुँदैन।
थाहा हुँदैन, त्यो पत्ता लगाउनु गाह्रो
त्यो पत्ता लगाउनु चाहिँ अब त्यो एकदमै बिस्तारै बिस्तारै चाहिँ मैले त्यो थाहा पाएँ। त्यही अब त्यो ध्यान नै चाहिँ के चाहिँ बिग्रियो भनेर त्यो खोज खोज तलासमा गयो नि त। अनि त्यही अनुसार चाहिँ बिस्तारै अब ठ्याक्क यो बिग्रियो भने थाहा भएपछि ठ्याक्क अब यसलाई यसरी सच्याउने भनेर पनि थाहा पाउन सकिन्छ कि। सो त्यो रिस उठ्ने भन्दा पनि मलाई एकदमै त्यो चाहिँ थाहा नहुँदाखेरि चाहिँ अलिकति बोर लाग्थ्यो, तर पछि पछि प्र्याक्टिस प्र्याक्टिस हुँदै गएपछि चाहिँ राम्रो हुँदै गयो भन्नु पऱ्यो।
अब अलि यत्तिका चित्र बनाइसक्नु भएको छ होइन, सस्तोमा कतिमा बिकेको थियो र महँगोमा कतिमा बिकेको थियो हजुरको चित्र?
सस्तोमा चाहिँ मेरो पेन्टिङ चाहिँ लगभग 40,000को अराउन्डमा बिकेको छ।
के थियो?
त्यो चाहिँ एकदम सिम्पल, एउटा सिम्पल डेटी हुनुहुन्छ, लोकेश्वर भनेर, अमोघपाश लोकेश्वर, एउटा सिम्पल एउटा सिङ्गल फिगर फुलमा माथि मात्र भएको त्यो थियो हजुर।
अनि महँगोमा?
महँगो चाहिँ मैले अघि भनेको चाहिँ महाकालको
महाकालको थियो, त्यो थियो होइन। हजुर। हजुरको ड्याडीले के चित्र पौभा चित्र बनाएर नै घरको सबै व्यवस्थापन गुजारा सबै यसरी नै चलाउनु भएको थियो या अरू काम पनि गर्नुहुन्थ्यो ड्याडी?
ड्याडी त पहिलेदेखि नै हो, ड्याडी त लगभग 38 वर्ष नै हुनु भइसक्यो यो चित्रमै सीमित हुनुहुन्छ है।
खालि चित्रमै सीमित हुनुभयो। हजुर, आज पनि चित्रमै सीमित
हजुर, आज पनि चित्रमै सीमित हुनुहुन्छ।
हजुरको बुवाको नाम भनिदिनुहोस्।
मेरो ड्याडी सुन्दर सिंह ख्वाल।
उहाँको चित्रहरू चाहिँ हजुरलाई थाहा छ कतिमा बिक्थ्यो, के हुन्थ्यो, कस्तो कस्तो थिए भनेर भन्नुहुँदाखेरि?
अब हाम्रो पौभा चाहिँ अब सरी है, पौभा कतिमा बिक्थ्यो भनेर पनि स्पेसिफिक चाहिँ अब अघि भने जस्तो उहाँको टपिक भयो होइन। यो चाहिँ अब स्पेसिफिक यतिमा बिक्यो नभने पनि अभियसली मभन्दा सिनियर हुनुहुन्छ, मभन्दा अलिकति महँगो त हुने स्वाभाविकै भयो है। तर यो हाम्रो आर्ट फिल्ड नै यस्तो हो कि जति सिनियर हुँदै गयो त्यति त्यति यसको भ्यालु पनि बढ्दै जान्छ कि उहाँको आर्टवर्कको, त्यो कुरालाई पनि चाहिँ ख्यालमा राख्नुपर्ने हुन्छ।
हजुर। हजुरले बनाउने चित्र र ड्याडीले बनाउने चित्रमा चाहिँ फरक के छ? केही भिन्नताहरू केही भेटिन्छ?
भिन्नता चाहिँ अब यस्तो छ कि ड्याडी त पहिलेदेखि चित्र गर्दै हुनुहुन्छ होइन।
हजुर।
सो उहाँको कलरिङको अलिकति फरक छ अरूहरूको, जस्तो कि कसैको चाहिँ कसैले चाहिँ अलिक बढी ब्ल्याक एन्ड व्हाइट टोनमा खेल्ने होइन, कसैले एकदम कलरफुलमा खेल्ने भनेर ड्याडीको चाहिँ अलिकति मोनोक्रोममा एकदम त्यो ब्ल्याक एन्ड व्हाइट र कलरफुलको बिचमा पर्न आउँछ कि। अनि त्यही कुराको इन्फ्लुएन्स मेरो काममा पनि छ, इन्फ्लुएन्स छ। तर इन्फ्लुएन्स हुँदा हुँदै भिन्नता चाहिँ केमा पर्न आउँछ भन्दाखेरि चाहिँ म पढाइ कलेज मेरो फाइन आर्ट्सको भयो होइन। सो मेरो चाहिँ अब अलिकति फाइन आर्ट्सको भएर फिगर अलिकति डिफ्रेन्ट हुने हो कि होइन, त्यसमा युज गर्ने मैले मोटिभ्सहरू चाहिँ अलिकति डिफ्रेन्ट हुने हो कि, अर इभन यो क्वेसन
ड्याडीको र हजुरको कुनै पनि चिज एक्जिबिसनमा राखेर होइन, राखेर ड्याडीको बिकेर हजुरको नबिकेको कुनै अविस्मरणीय पल छ या दुईजनाकै बिकेको त्यस्तो केही छ?
एक्जिबिसनमा राख्यो भन्दैमा बिक्छ भन्ने चाहिँ हुँदैन, होइन?
होइन, तर दुईजनाको राख्दाखेरि चाहिँ कसैलाई त कतिखेर कस्तो हुन्छ नि, ओ मेरो ड्याडीको त मन पराइदियो, मेरो मन पराइदिएन भन्ने पनि हुन्छ है। अब कतिलाई त्यस्तो लाग्छ नि त,
होइन? यो हजुर, यो चाहिँ यस्तो हाम्रो माइन्ड मेकअपै कस्तो भने एउटा एक्जिबिसन सफल हुनलाई चाहिँ अलमोस्ट 10-15%को पेन्टिङ बिक्यो भने राम्रो लिन्छ कि।
ए हजुर।
So every painting sold out भएको एक्जिबिसन सायदै रेयरली नै भएको छ, होइन? अनि त्यो 10-15%मा आफू पर्नु वा मेरो ड्याडी वा ममा कोही एकजना पर्नु पनि एकदमै ठुलो कुरा लाग्छ।
दुईजना एकैचोटि पर्नु भएको छ?
परेको छ, परेको छ। यो रिसेन्ट एक्जिबिसनमै चाहिँ मेरो तिनवटा पेन्टिङ थियो।
हजुर।
तिनवटामा चाहिँ ड्याडीको पनि तिन चारवटा पेन्टिङ थियो।
हजुर।
मेरो पनि दुईवटा पेन्टिङ सेल भएको थियो, ड्याडीको पनि पेन्टिङ सेल भएको थियो। त्यो चाहिँ एकदम खुसीको कुरा हो।
दुवैजनाको, ड्याडी छोरीको दुइटैको सेल भएको खुसी लागेको थियो?
सेल भएको थियो, हजुर। हजुर, त्यो लिमिटेड अमाउन्टमा हाम्रो भ्युवर्सहरूले मन पराएर किन्नु भनेको चाहिँ एकदमै गर्वको र खुसीको कुरा हो लाग्छ मलाई।
ड्याडीको त पक्कै पनि महँगै तिरेर किन्ने होला, हजुरको भन्दा त अलिक ड्याडीको त अलिक बढी नै पेमेन्ट आयो होला नि।
होइन, यस्तो छ, भने जस्तै जुन सिनियर आर्टिस्टको रूपमा चाहिँ अलिकति चाहिँ मेरोभन्दा चाहिँ ड्याडीको चाहिँ अलिकति बढी पनि छ, प्लस काम पनि बढी थियो।
हजुर, कामले पनि
हजुर, एक्सपिरियन्स भयो। हजुर।
मलाई एउटा कुरा सुन्नु, नेपालमा होइन चित्र प्राय कुन वर्गले किन्छन् होइन? विदेशीले बढी किन्छन् कि स्वदेशीले बढी किन्छन्?
नेपालको पौभा क्षेत्रमा चाहिँ हाम्रो चाहिँ यो विदेशीले नै बढी किनेको लिन्छु म है। यो रिसेन्टली यो चाइनिज मार्केट हाइप भएर चाइनामा एकचोटि एकदमै राम्रो सेल भएको थियो। अहिले अलिकति त्यो कोभिड पछि अलिकति सबै चिज कम डाउन, कुल डाउन भएको जस्तै पौभा क्षेत्रमा अलिकति सेल्समा चाहिँ अलिकति कुल डाउन छ। तर पनि अहिले पनि चाहिँ स्वदेशी र विदेशीको तुलना गऱ्यो भने पनि अहिले पनि चाहिँ विदेशमै बढी जान्छ। स्वदेशीमा पनि चाहिँ अहिले चाहिँ एकदमै एउटा खुसीको कुरा हो, एक्जिबिसन्सहरूमा चाहिँ पौभा आर्टिस्टले पनि पहिलाभन्दा बढी पार्टिसिपेटहरू गर्न थाल्नु भएको छ है। अनि पार्टिसिपेट सँगसँगै हाम्रो यहाँ स्वदेशीमा कलेक्टर्सहरू हुनुहुन्छ नि, उहाँहरूले पनि पहिलाभन्दा चाहिँ बढी इन्ट्रेस्टले चाहिँ कलेक्ट गर्न थाल्नु पनि भएको छ। त्यो चाहिँ बिस्तारै बढिरहेछ।
बढिरहेछ, होइन? तर नेपालमा चाहिँ यसो हेर्दाखेरि चाहिँ धेरैजनासँग कुराहरू सोधिँदाखेरि चाहिँ चित्रहरू प्राय कमैले किन्नुहुन्छ।
हजुर, हजुर।
अधिकांश मान्छे गएर म चित्र किन्छु भनेर कसैले पनि किन्दैन, होइन? वर्ग चाहिँ कुन कस्तो खालको वर्गहरूले चाहिँ प्राय चित्र किनिदिनुहुन्छ नेपाली?
यो वर्ग भनेर चाहिँ यदि पेन्टिङको हेर्नुभयो भने चाहिँ हाम्रो चाहिँ जस्तो कि होटल एसोसिएसनहरूले होइन, उहाँहरूको होटल्सहरूमा चाहिँ अब नेपाललाई चिनाउने के त भनेर चाहिँ किन्नुहुन्छ। उहाँहरूकोमा मेन चाहिँ I think पौभा पेन्टिङ भन्दा पनि ल्यान्डस्केप पेन्टिङहरू बढी उहाँहरूको कलेक्सनमा देख्न सक्छौँ हामी। अहिले पनि होटल रेस्टुरेन्टहरू गयो भने चाहिँ यो नेपालको चाहिँ हिमालयन सेक्सन, हिमालयहरू होइन, त्यो बढी बिकेको देख्छ। पौभा अलिकति महँगो भए भएर यो लोकली पाउने यो एभरेज होटलहरूभन्दा पनि अलिक अलिक हाइफाईको होटलहरूले चाहिँ किन्नु चाहिँ हुन्छ।
किन्न चाहिँ हुन्छ। प्रायः जाने भनेको होटलहरू, रिसोर्टहरूमा चाहिँ जाने देखियो।
हजुर, यो होटल कलेक्सन अनि प्लस कसै कसैले चाहिँ अझ एकदमै धर्ममा आस्था राख्नुहुन्छ नि, हजुर, उहाँहरूले पनि चाहिँ किन्नुहुन्छ। अब उहाँहरूसँग एउटा दुईवटा मात्र होला, धेरैवटा नम्बर अफ क्वान्टिटीमा नहोला होइन, तर आफूलाई एकदम आस्था लागेको भगवान्हरूको चाहिँ उहाँहरूले पनि चाहिँ कलेक्सन गर्नुहुन्छ।
किन्नु चाहिँ हुन्छ। कसै एउटा व्यक्तिले हजुरको पौभा चित्र मन पराउनु भयो होइन, अब यतिको पैसा, अब यो त महँगो आउँछ, हजुरले भनिहाल्यो समय बढी लाग्छ होइन, यताउति हुन्छ त हजुरले भन्नुभयो, तर होइन मलाई यो चित्र किन्नु छ, मलाई अलिकति सस्तोमा देऊ भनेर कतिले भन्नुभयो र त्यस्तो खालको क्षण पनि छ किनेर लगेको?
हजुर, यो त अभियसली अब कसैले एकदमै इन्ट्रेस्ट लिएर होइन, म चाहिँ आफ्नो एकदम आस्थाले म यो फलाना भगवान्को चाहिँ एकदम ठुलो भक्त हो, मलाई चाहिँ एकदमै उहाँप्रति आस्था छ, म घरमा पूजा गर्न राख्छु भनेर, अर इभन कसैले चाहिँ मलाई हजुरको काम चाहिँ अरूभन्दा नि राम्रो, स्पेस अलिक डिफ्रेन्ट लाग्यो, राम्रो लाग्यो, मलाई एकदम मन पऱ्यो भनेर इन्ट्रेस्ट देखाउनु भएको छ भने अभियसली I think every आर्टिस्टले चाहिँ गर्नुहुन्छ त्यस्तो।
गर्नुहुन्छ। हजुरले पनि गर्नुभएको छ?
मैले पनि गरेको छु।
गर्नुभएको छ। त्यस्तो कुनै चित्र याद छ जुन गर्नुभएको र कसलाई दिनुभएको थियो त्यो पनि भन्न मिल्छ कि?
कसलाई दिएको भनेर चाहिँ नभनौँ होइन। सो मेरो एउटा पेन्टिङ थियो होइन, एकदमै उहाँलाई चाहिँ मन परेको थियो, एक्जिबिसनमा हेर्न आउनु भएको थियो, एकदमै मन परेको थियो है। सो सरी, अनि इनिसियल मेरो प्राइस जति थियो त्यसमा I think मैले मोर देन 30-40% नै डिस्काउन्ट दिएँ, 30% डिस्काउन्ट दिएर चाहिँ उहाँ एकजनालाई चाहिँ दिएको छु मैले।
त्यसो गर्दा खुसी लाग्छ?
हजुर, त्यो because त्यो एउटा कहिलेकाहीँ चाहिँ किन्नुहुनेले पनि चाहिँ अब कुन कुन रिजनले किन्नुहुन्छ त्यसमा भर पर्छ नि त। कसैले चाहिँ म घरमा पूजा गर्छु भन्दाखेरि त मैले नाइ भन्नै मिल्दैन नि त, होइन?
कसैले अर्डर गरेर नि होइन, ल रजनी मलाई यस्तो खालको चित्र बनाइदेऊ भनेर पनि त भन्नुभएको छ कतिले?
हजुर, यो अर्डरले पनि चाहिँ पेन्टिङ आउँछ, हामी त्यो पनि गर्छौँ होइन। आफ्नो आफ्नो आस्थाको त्यो भगवान्हरू हुन्छ है, त्यही अनुसार चाहिँ अब हामीले पनि गर्छौँ। एकजना चाहिँ आउनु भएको थियो घरमा, यो चाहिँ मेरो केस भन्दा पनि मेरो ड्याडीको केस हो। उहाँ चाहिँ एकदमै उहाँ चाहिँ हिन्दू भयो होइन, अनि उहाँको चाहिँ एउटा भगवान्को देवीको पेन्टिङ पूजा गर्ने भनेर उहाँ आफैले रिसर्च गरेर चाहिँ यस्तो यस्तो वर्णको हुन्छ भनेर ल्याउनु भएको थियो। त्यो चाहिँ अब because त्यो एकदम नेपाली नै हुनुहुन्थ्यो होइन, उहाँले आफ्नो कन्डिसन पनि भन्नुभयो। त्यही अनुसारले चाहिँ हामीले पनि त्यसलाई मध्यनजर गरेर त्यो चाहिँ एकदमै बनाइदिएको छ। हजुर, त्यो अनि त्यो मेरो पनि हाम्रो पनि छ, अनि अरू आर्टिस्टहरूसँग पनि त्यस्तो लाइफ एक्सपिरियन्स चाहिँ छ।
छ होइन? हजुर। आफूले बनाएको चित्र आफ्नो घरमा राख्नु भएको छ?
छ, अभियसली छ।
राख्नु भएको छ। धेरै छन् कि ठिकै एउटा मात्रै मन पराएर कसरी राख्नु भएको छ?
मेरो त मैले भने जस्तै थोरै नै निस्किन्छ होइन। हजुर, एकदम थोरै नै निस्किन्छ। अब आफैले मन पराएर राख्ने पनि छँदैछ, बट कहिलेकाहीँ चाहिँ साँच्चीको भन्नुपर्दा चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो पेन्टिङ हरेक पेन्टिङ एभ्री टाइम जान्छ भन्ने छैन नि त। त्यही अनुसार पनि हामी चाहिँ घरमा चाहिँ हाम्रो स्मल स्टुडियोमा चाहिँ हामी सोकेस गरेर चाहिँ राखिरहेको हुन्छौँ। हजुर।
यो चित्र बनाउँदाखेरि रङहरूको पनि कुरा आउँछ, ब्रसहरूको पनि कुरा आउँछ, हरेक चिजहरू हुन्छ होइन। त्यो सामानहरू चाहिँ कतिको महँगो छ बनाउँदाखेरि, पेन्टिङहरू गर्दाखेरि?
सरी,
नेपालमै पनि पाइन्छ कि या बाहिरबाट मगाउनुहुन्छ, के छ?
यो पौभा चित्र चाहिँ इनिसियली पहिला पहिला चाहिँ हाम्रो स्टोन कलर भनेर नेचुरल पिगमेन्ट्सहरू युज गरेर चाहिँ बनाइन्छ होइन। अब जस्तो कि हरिताल भयो, निल भयो होइन, त्यस्तो कलर्सहरू चाहिँ ल्याइन्छ। अब त्यो क्यानभास पनि घरमा नै आफै नै बनाउनुपर्छ है, कमेरो माटो र सरेस मिसाएर लेपेर घोटेर बनाउनुपर्छ होइन। तपाईँले भन्नुभएको जस्तै यो कतिको महँगो छ भन्नु भन्दाखेरि त्यो प्रिपरेसन धेरै महँगो छ।
तयारी महँगो छ।
तयारी महँगो छ, किनकि तपाईँ कपडा लिएर आउनुपर्छ होइन, कटन क्यानभास यो हतिपति पाउँदैन किन्न, अहिले रिसेन्टली एक दुई ठाउँमा किन्न पाएको छ, पहिला पहिला पाइँदैन। यो बजारमा जस्तो बाहिर विदेशमा युज गर्ने क्यानभासमा चाहिँ गर्नु मिल्दैन। सो हाम्रो कटन क्यानभास भनेर कटन कपडा लिएर आएर त्यसमा अब कमेरो माटो त कति महँगो कुरा हो होइन, कमेरो माटो र एनिमल गम लेपेर घोट्नुपर्छ कि एकदमै चिल्लो पारेर गरेर हिसाबले है, 4-5 चोटि अगाडि पछाडि घोट्नुपर्छ। त्यो घोट्ने महँगो हो, त्यो मेहनत महँगो हो होइन।
मेहनत महँगो
हजुर, कलर पनि त्यस्तै छ, कलर स्टोन छ होइन, त्यसलाई पिसेर घोटेर है त्यो मिसाएर त्यो पेस्ट बनाउनु त्यो मेहनत महँगो हो होइन। पेन्टिङ पनि त्यही नै हो, पेन्टिङमा कलर धेरै जाने पनि होइन होइन।
त्यो काम सबै तपाईँ नै गर्नुहुन्छ आफूले पनि?
अहिले चाहिँ स्टोन कलर त्यस्तो साह्रो म चाहिँ युज गर्दिनँ, युज गर्नेहरूको कुरा भनिरहेको छु होइन। मैले युज गर्ने चाहिँ वास कलर छ, यो बजारमा पाउँछ, तर कलर त्यस्तो धेरै जाने होइन पेन्टिङमा। कलर भन्दा पनि त्यो समय चाहिँ कलर लाउने भन्दा पनि हाम्रो सेडिङ र लाइनिङमा बढी जान्छ होइन। त्यो सेडिङ चाहिँ त्यो लाइट एन्ड सेड छुट्याउने त्यो एकदमै बिस्तारै, जति बिस्तारै गयो त्यति सफा हुन्छ होइन। तपाईँ पौभा पेन्टिङ हेर्नुभयो भने पौभा पेन्टिङको एउटा गुण चाहिँ सफा सफा पनि हो कि, एकदम सफा, त्यो कलरको ग्रेडियन्टै नदेख्ने हिसाबले सफा पनि हुन्छ होइन। त्यो समय धेरै लामो, त्यो मेहनत धेरै लामो होइन। त्यसले गर्दाखेरि चाहिँ पौभा पेन्टिङ चाहिँ महँगो हुने चाहिँ कारण चाहिँ त्यो हो।
हजुर। ड्याडी मात्रै गर्नुहुन्छ, मम्मी पनि चित्र बनाउनुहुन्छ तपाईँको?
मेरो मम्मी चाहिँ पहिला पहिला चाहिँ ड्याडीलाई चाहिँ अलिअलि हेल्प गर्नुहुन्थ्यो, जस्तो कि अहिले पनि चाहिँ घरमा हाम्रो कटन क्यानभास हामी आफै बनाउँछौँ होइन। सो त्यो कपडाको त्यो सिलाउनुपर्छ अलिकति, त्यो त्यो काठको स्ट्रेचरमा राख्नलाई त्यो सिलाएर डाबर तान्ने त्यस्तोमा हेल्प गर्नुहुन्छ होइन। हेल्प चाहिँ गर्नुहुन्छ, तर अहिले चाहिँ अलिक खासै गर्नु पेन्टिङमा चाहिँ
पेन्टिङ चाहिँ गर्नु हुँदैन होइन। आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, यो चित्र पौभामा के के गर्दै हुनुहुन्छ कि कतै प्रोग्रामहरूमा जाँदै हुनुहुन्छ कि के छ?
आजभोलि चाहिँ म पेन्टिङमै व्यस्त छु। मैले चाहिँ रिसेन्टली एउटा पेन्टिङ बुद्धको बनाएको थिएँ होइन। अनि ठ्याक्क भाग्यवश संजोगवश चाहिँ एउटा एक्जिबिसन हुन लाग्छ, त्यो चाहिँ अप्लाई गर्नुपर्छ होइन। त्यो मैले चाहिँ अब त्यो अप्लाई गरेको छु होइन। अब त्यसमा परेर चाहिँ मेरो पेन्टिङ एक्जिबिट होस् भन्ने चाहिँ मेरो चाहना छ। तर घरमा चाहिँ म पेन्टिङमै नै बिजी छु। हजुर हजुर।
यतातिर पौभा चित्र बनाइरहनु भएको छ होइन, कहिलेकाहीँ लाग्छ कि एउटा यस्तो सेलिब्रेटीले चाहिँ मेरो चित्र किनिदिए होला, किनिदिए हुन्थ्यो जस्तो लाग्छ, या कसले किनिदियो होला जस्तो लाग्छ? त्यस्तो मनमा आउँछ होला नि, मेरो फलानु व्यक्तिले। अब कतिले त भन्छ नि, जस्तो अब हरेक विधाको हरेक व्यक्तिले त भनि नै रहेको हुन्छ नि त होइन, मेरो काम यसले मन पराइदिए हुन्थ्यो, योसँग फोटो खिच्न पाए हुन्थ्यो, मेरो काम यसले किनिदिए हुन्थ्यो भनेर होइन भनिरहेको हुन्थ्यो नि होइन। त्यस्तो कोही छ जसले मेरो चाहिँ चित्र यो व्यक्तिले किनिदियोस् भनेर मनमा केही छ?
म व्यक्ति भन्दाखेरि पनि यो स्थानको यो ठाउँमा गएर चाहिँ मेरो पेन्टिङ एक्जिबिट होस् भन्ने चाहिँ मेरो इच्छा छ।
कहाँ कहाँ छ?
जस्तो कि मेरो हामी सबै आर्टिस्टहरूको एकदमै ठुलो इच्छा भनेको चाहिँ म्युजियम्सहरूमा चाहिँ हाम्रो आर्टवर्क जाओस् होइन, त्यहाँ पुगेर चाहिँ त्यो एउटा एकदम भ्यालुएबल चिज हो भनेर त्यसले चाहिँ प्रमाण गर्छ कि हामी I think every आर्टिस्टको इच्छा नै चाहिँ त्यो हुन्छ कि होइन, म मेरो आर्टवर्क चाहिँ यहाँ लोकल्ली भन्दा पनि इन्टरनेसनली चाहिँ चिनोस् होइन, इन्टरनेसनल प्लेटफर्मको एक्जिबिसन्सहरूमा पार्टिसिपेट हुन पाओस्, त्यहाँको म्युजियम्स, त्यहाँको इभन ग्यालरिज होइन, ग्यालरिजमा डिस्प्ले हुन पाओस्।
नेपालभित्र मात्र कि नेपाल बाहिर पनि?
नेपाल बाहिर पनि।
बाहिर पनि।
हजुर।
नेपाल बाहिर जस्तो कहाँ कहाँ हुने गर्छ प्राय नेपाली चित्रकारहरूको चाहिँ एक्जिबिसन प्राय कुन कुन ठाउँमा हुने गर्छ?
यो नेपालको पौभाको चित्रको त एक्जिबिसनहरू चाहिँ भइ नै रहेको हुन्छ होइन। यो इन्टरनेसनल म्युजियम्सहरूले चाहिँ एन्टिक्सहरू भनेर नेपालको चाहिँ हिमालयन आर्ट भनेर पनि एक्जिबिसन्सहरू चाहिँ भइ नै रहेको हुन्छ है। तर अब यो रिसेन्टको कन्टेम्पोरेरी पेन्टिङ आर्टिस्टहरूको चाहिँ अब पौभा क्षेत्रमा चाहिँ खासै त्यस्तो धेरै भएको छैन। एकचोटि चाहिँ भएको थियो, म बच्चा बेला चाहिँ यो जापानको फुकुओका एसियन आर्ट म्युजियममा चाहिँ एसियन आर्टको सेक्सन अन्तर्गत चाहिँ नेपालको पौभा पेन्टिङको एक्जिबिसन भएको थियो। त्यति बेला चाहिँ कन्टेम्पोरेरी आर्टिस्टहरूको भएको थियो, कन्टेम्पोरेरी पौभा आर्टिस्ट होइन, मेरो ड्याडी अनि ड्याडीको साथीहरूको धेरैको पेन्टिङ त्यहाँ एक्जिबिसन भएको पनि थियो, प्लस उहाँहरूले कलेक्सन पनि गर्नुभएको थियो त्यो चाहिँ होइन। अनि त्यसपछि चाहिँ अब एक्जिबिसनहरू भइरहेको हुन्छ ग्यालरिजहरूमा है, चाइनाहरूमा त भइ नै रहेको हुन्छ, तर म्युजियम्सहरूले चाहिँ त्यस्तो आएको चाहिँ अहिले चाहिँ अलिकति त्यस्तो मलाई चाहिँ जानकारी छैन।
जानकारी छैन। हजुरको पर्या पनि छैन?
मेरो चाहिँ नेपाल बाहिर भनेर चाहिँ एक्जिबिसन्स भनेर चाहिँ परेको छ है, तर त्यो एकदमै
कहाँ परेको थियो?
म आफै पनि गएको छु बाहिर होइन, एकचोटि इन्डिया गएको छु, अनि एकचोटि अस्ति रिसेन्टली भुटान पनि गएँ म होइन। आफ्नो पेन्टिङ आफूले गएर पनि एक्जिबिसन गरेको छु। त्यसको सँगसँगै चाहिँ because चाइनामा मैले अघि भनेको छु, चाइनामा पौभा पेन्टिङहरूको एकचोटि मार्केट एकदम राम्रो भएको थियो होइन। त्यति बेला पनि आर्टिस्ट नगए पनि आर्टिस्टहरूको आर्टवर्कहरू चाहिँ कलेक्ट गरेर त्यहाँ फेस्टिभल्सहरू त्यस्तो त्यस्तो ग्यालरिजहरूमा चाहिँ एक्जिबिसन भएको थियो। त्यति बेला पनि चाहिँ ग्रुपमा चाहिँ मेरो पेन्टिङ पनि लगिदिनु भएको थियो। हजुर।
त्यो ग्रुपमा चाहिँ जानुभयो होइन, त्यो भुटान र चाइना उता बाहेक इन्डिया बाहेक चाहिँ अन्त जानु भएको छैन?
म एज एन म आफै पर्सनल चाहिँ म चाहिँ भुटान, इन्डिया र थाइल्यान्ड गएको छु।
थाइल्यान्ड जानुभएको छ आफ्नो पर्सनल तरिकाले, त्यो कसैले स्पोन्सर गरेर ऊ गरेर चाहिँ जानु भएको होइन?
होइन होइन,
आफै जानुभयो।
थाइल्यान्ड चाहिँ म आफै गएको हो। यो थाइल्यान्डमा चाहिँ हामी आर्टिस्ट ग्रुप मिलेर त्यहाँको एउटा ग्यालरीसँग कन्ट्याक्ट गरेर चाहिँ हामी गएको हो। तर यो इन्डिया गएको र यो भुटान गएको चाहिँ एउटा संस्थासँग आबद्ध भएर चाहिँ म चाहिँ हामी इन्डिया जाँदा चाहिँ 5 जना आर्टिस्ट गएको थियौँ होइन। अनि भुटान जाँदाखेरि पनि हामी 5 जना आर्टिस्ट त्यहाँ डेमो दिने भनेर इन्डियामा पनि हाम्रो वर्कसप गर्ने प्लस एक्जिबिसन गर्ने भनेर गएको हो। एउटा संस्थाले चाहिँ हामीलाई रिच आउट गर्नुभयो, इन्डियन संस्था र नेपालको एउटा अर्गनाइजेसन बिच चाहिँ कोल्याब भएको थियो। अनि उहाँहरूले चाहिँ आर्टिस्ट रिच आउट गरेर हामी गएका थियौँ।
अनि भुटानमा पनि चाहिँ त्यहाँ लाइभ डेमोन्स्ट्रेसन गर्ने भनेर एउटा संस्थाको थ्रुबाट चाहिँ म गएको हो। हजुर।
मैले यसो बुझ्न चाहेँ कि त्यो बाहिरको एक्जिबिसन गर्दा र नेपालमा एक्जिबिसन गर्दा दुईतिरै गर्नुभएको छ नि, दुईतिरको अनुभव तपाईँसँग छ, होइन? फरक के के छ दुईटा ठाउँमा? के फरक भेटाउनुहुन्छ तपाईँले? अब नेपालभित्रको एक्जिबिसन आफूलाई ठिक लागेको लाग्छ कि होइन, बाहिरको एक्जिबिसन कस्तो लाग्छ, के फरक चाहिँ भेटाउनुहुन्छ कि?
यो हामी नेपालको एक्जिबिसन चाहिँ नर्मली बच्चादेखि देखिरहेको हुन्छ, होइन? तर बाहिर जाँदाको एक्सपिरियन्स छुट्टै हुन्छ। जति म बाहिर जाँदाखेरि त्यो बाहिरको संसार मेरो लागि नयाँ हुन्छ नि, उहाँहरूलाई पनि हाम्रो पेन्टिङ चाहिँ नयाँ लाग्छ क्या, होइन? पौभा भन्ने टर्म नै चाहिँ नेपालभित्र नै सायद सबैले चिनेको टर्म होइन जस्तो लाग्छ, होइन? काठमाडौँभित्र चाहिँ पौभा यो नेवार समुदायको चित्रकला हो भनेर चिनिन्छ, होइन? तर बाहिर यो नेपाल बाहिर त पौभा भन्ने टर्म नै सायदै अहिले थाहा छैन कि।
थाहा छैन।
त्यहाँ गएर उहाँहरूले आर्टवर्क हेर्दाखेरि चाहिँ ए, यो पनि कस्तो भिन्न टाइप अफ आर्टवर्क छ। जति यो कन्टेम्पोरेरीको आर्टवर्क छ नि, ल्यान्डस्केप, पोर्ट्रेट, होइन, एब्स्ट्र्याक्ट आर्टहरू, जति मान्छेहरूलाई त्यसको बारेमा आइडिया छ, थाहा छ, देखिरहेको छ, होइन? पौभा चाहिँ उहाँहरूलाई देखि पनि रहेको हुँदैन, होइन? अब इन्डिया जाँदाखेरि अभियसली भगवान्हरू सुनिरहेको, तर त्यो रिप्रेजेन्टेसन भयो, गर्ने तरिका भयो, होइन, त्यो एकदमै भिन्न डिफ्रेन्ट लाग्छ कि। अब नेपालको एक्जिबिसनमा गर्दाखेरि चाहिँ ग्रुप हुन्छ, रमाइलो हुन्छ, होइन? तर जुन विदेशमा गएर आफ्नो कला, आफ्नो आर्टवर्क, होइन, आफूले सिकेको आफ्नो यो परम्परा भनौँ हाम्रो, होइन, हाम्रो काइन्ड अफ हाम्रो नेपालको पहिचान, नेवार समुदायको पहिचान, नेपालकै पहिचानलाई त्यहाँ भन्न पाउँदा, जनाउनु पाउँदा, उहाँहरूलाई बुझाउनु पाउँदा त्यो झन् छुट्टै किसिमको डिफ्रेन्ट, एकदमै एकदमै त्यो झन् महत्त्वपूर्ण र एकदमै खुसी लाग्दो कुरा हो। हजुर।
अब जान चाहनुभयो भने कुन देश जान एकदम रहर, इच्छा, आफ्नो चित्रलाई लिएर कुन ठाउँ जाने इच्छा एकदम रहर लागेको छ तपाईँलाई? एउटा मान्छेको त एउटा रहर हुन्छ नि, म यो ठाउँमा जान पाए हुन्थ्यो, मेरो चित्र चाहिँ यो व्यक्तिले, यो ठाउँको व्यक्तिले चिन्यो हुन्थ्यो भन्ने जस्तो लाग्छ, होइन? हजुरलाई चाहिँ कुन ठाउँमा र किन जान मन लागेको छ?
मेरो चाहिँ एक्चुअली मेरो आफ्नो इच्छा चाहिँ मेरो दुईवटा ठाउँ छ, होइन? फर्स्ट त एकदमै मलाई दुई तिनवटै ठाउँ भन्छु म। नेपालभित्र चाहिँ म मुस्ताङसम्म पुगेको छु, म लोमान्थाङ पुगेको छैन है। लोमान्थाङमा चाहिँ केभ आर्टहरू, नेपालको पुरानो पेन्टिङहरू, त्यहाँ केभभित्र पेन्टिङहरू छ। सो मेरो एकदमै इच्छा छ है त्यहाँ गएर हेर्न जाने, होइन? अनि त्यही अनुसार चाहिँ हाम्रो इन्डियामा जुन साँचीको स्तूपा भयो है, अजन्ता गुफा भयो, यो एलोरा भयो, त्यो एकदमै राम्रो पुरानो, होइन, एकदमै त्यो साँचीको त अब ऊ बेला लाइक अलमोस्ट बिसीतिर भयो, अजन्ता त 2 बिसीबाट 4, 5, 6 एडीसम्म त्यति बेला बनाएको थियो, एलोरा पनि त्यस्तै पुरानो। अब तिनीहरू चाहिँ आफ्नै आँखाले हेरेर त्यो त्यहाँ पुरानो हाम्रो आर्टहरू हेर्न मलाई एकदमै मन छ। अनि त्यो बाहेक चाहिँ म सिन्स मैले कन्टेम्पोरेरी आर्ट पढेँ बिएफएमा, मलाई चाहिँ युरोपियन आर्ट पनि एकदम इन्ट्रेस्ट लाग्ने भएर I hope म फ्युचरमा चाहिँ जान पाओस् एकचोटि।
पाइन्छ चाँडै नै, होइन, गर्दै हुनुहुन्छ, यो पनि आशा राखौँ, होइन? अनि नेपालमा चाहिँ चित्रकारहरूको अवस्था कस्तो छ? हजुरले भोगिरहेको, देखिरहेको अवस्थाहरू छ नि त, हजुर त बाल्यकालदेखि बुवाको पनि देखिरहनु भएको छ, होइन? समग्रमा सबै चित्रकारहरूको, पौभा भयो, अरू चित्रकारहरूको अवस्था कस्तो छ?
चित्रकार भने चित्रकार फ्यामिली भन्नुभएको कि एज एन आर्टिस्ट चित्रकार?
सबैको अवस्थाहरू हेर्दाखेरि कि अब कस्तो छ, अब यही चित्रकारले मान्छेको आयुष पुगेको छ कि छैन, कतिजना जस्तो कि हजुरको ड्याडी लागिराख्नु भयो, यसैमा नै जीवन दिनुभयो, होइन? अब हजुरले पनि गर्दै हुनुहुन्छ, होइन? गरिरहनु भएको छ नि, अब अरूले पनि सकिन्छ चित्र बनाएर बाँच्नको लागि?
चित्र बनाएर बाँच्न नसक्नु हुँदैन, होइन? चित्र बनाएर अभियसली बाँच्न सकिन्छ, जुनै पनि फिल्डमा मेहनत गरेपछि बाँच्नै सकिन्छ, होइन? अब यो पौभा क्षेत्र चाहिँ धेरैजनाले सिक्नुहुन्छ, सिक्न आउन कोसिस गर्नुहुन्छ, तर यो सिक्न नै एकदमै लामो समय छ कि। अहिलेको ट्रेन्डिङ कस्तो छ भने छोटो छोटोमा भाइरल हुने भन्छ नि, त्यस्तै नै भएको छ है। यो पौभा पेन्टिङ पनि 2-3 महिनामा सिक्न पाए, 1 वर्षमा सिक्न पाए हुन्छ, होइन? तर त्यस्तो हुँदैन है, 2-3 वर्ष नै लाग्छ अलिकति राम्रो पेन्टिङ सुरु गर्नलाई। अब त्यो 2-3 वर्षको जुन त्यो अन्तरालमा उत्तिकै सेम लेभल अफ मेहनत गर्दै गयो भने अभियसली एकदमै राम्रो आर्टिस्ट बन्न सक्नुहुन्छ। तर धेरैजनाले चाहिँ 2-3 वर्षभित्र चाहिँ सिक्न आउनु भएर छोडेर गएको पनि देखाएको छु मैले, होइन? तर त्यो पछि उहाँहरू छोडेर गएर कन्टेम्पोरेरी आर्ट, अरू अरू आर्टमा, अरू अर्कै विषयमा जानुभयो, होइन? तर जति पनि आर्टिस्टहरू 2-3 वर्षपछि पनि पुरा मिहिनेत गरेर गरिराख्नु भएको छ। यो पौभा क्षेत्रमा चाहिँ आर्ट गरेर नै चाहिँ आफ्नो जीवन त बिताइराख्नु भएको चाहिँ छ पौभा पेन्टिङमा। त्यो चाहिँ सकिन्छ। हजुर, सकिन्छ।
अब भर्खरै मात्र बिहा गर्नु भएको छ, अब कस्तो चलिरहेछ वैवाहिक जीवन?
हजुर, हजुर। वैवाहिक जीवन राम्रै छ, अभियसली चेन्जेस छ, जिम्मेवारी बढेको छ, त्यो पनि छ। तर हाम्रो पेन्टिङ चाहिँ घरमा बसेर एकदमै आफ्नै शान्त एक ठाउँमा बसेर गर्दाखेरि चाहिँ त्यो चाहिँ मेरो फ्यामिलीले चाहिँ मलाई सपोर्ट नै गरिराख्नु भएको छ।
श्रीमान पनि चित्र बनाउनुहुन्छ?
हजुर, होइन, होइन, उहाँ त मार्केटिङ सेक्सनको।
हजुर।
हजुर।
अहिले चाहिँ उहाँले सपोर्ट चाहिँ गर्नुभएको छ, बनाऊ। अब जस्तो हजुरलाई बिहा गरेर गइसकेपछि चाहिँ श्रीमानले चाहिँ तिमी चाहिँ चित्रकला नछोड, यसैलाई कन्टिन्यू गर भनेर चाहिँ भनिराख्नु भएको छ?
हजुर, हजुर, मेरो हस्बेन्ड अनि मेरो ड्याडी मम्मी सबैले चाहिँ सपोर्ट चाहिँ गरिराख्नु भएको छ।
गरिरहनु भएको छ। यसको लागि आफूलाई भाग्यमानी सम्झिनुहुन्छ?
त्यो त एकदमै छु म।
नभए त अहिले महिला हिंसा, बिहा गरेर गएपछि कति महिलाहरूले काम गर्न पाएको छैन। अस्ति भर्खर यत्रो काण्ड मचिरहेछ, महिलाहरूलाई कति दुःख भइरहेछ अझै पनि, होइन? त्यो समस्या त भेट्नु परेको छैन?
छैन, छैन। अभियसली बिहे गरेपछि जिम्मेवारी बढ्ने त स्वाभाविक हो, बट अगेन मलाई सकेसम्म चाहिँ उहाँहरूले चाहिँ गर्नुपर्छ, होइन? गर्नुपर्छ। मेरो बिहान बिहान पनि कहीँ जानु पऱ्यो भने, अब बेलुकासम्म कहिले काहीँ काम गर्नु पर्दाखेरि पनि एकदम सपोर्ट गर्नुहुन्छ, गर्नुपर्छ, कामलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर मम्मी ड्याडीदेखि हस्बेन्ड सबैले चाहिँ भन्नुहुन्छ, फुल अन सपोर्ट नै छ।
कतिको एउटा अब छोरी हुँदा चाहिँ सहज रूपले काम गरिरहनु भएको थियो, होइन? अहिले विवाह गरेर, भन्न त अघि भनिसक्नु भएको छ, सहजीकरण त छ, होइन, बिहा गरेर। तर केही न केही त फरक त छ होला नि, केही न केही त भेटिन्छ होला नि।
अब कस्तो हुन्छ भन्दाखेरि, बिहे गर्नु भनेको नै एकदमै ड्रास्टिक चेन्जेस आउनु हो कि हजुरको एभ्रिथिङ चेन्ज आउँछ, होइन? तपाईँको लाइफस्टाइल चेन्ज आउँछ, खानापिना चेन्ज आउँछ, होइन? तपाईँ बस्ने घरै चेन्ज हुन्छ, इन्भाइरोमेन्ट चेन्ज हुन्छ है। तर त्यो इन्भाइरोमेन्ट चेन्ज जति हुन्छ नि, त्यति नै चाहिँ त्यो परिवारले चाहिँ तपाईँलाई चाहिँ सकेसम्म चाहिँ उसलाई चाहिँ फेमिलियर गरौँ, सकेसम्म चाहिँ ठाउँ दिउँ, सकेसम्म सपोर्ट गरौँ भनेर जुन त्यो त्यहाँबाट त्यो रेस्पोन्स देखिन्छ नि, त्यसले एकदमै ठुलो सपोर्ट हुँदो रहेछ कि। अलिकति चेन्ज आए पनि जुन उहाँहरूले त्यो गरेको माया र रेस्पोन्स जुन छ नि, त्यो उहाँहरूले जुन सपोर्ट दिनुभएको छ नि, होइन, त्यसले पनि चाहिँ एक हिसाबले चाहिँ म गर्नुपर्छ, होइन, त्यो पनि हुन्छ। अब ड्याडी मम्मी त गर्नु नै हुन्छ, पहिलेदेखि गर्नुहुन्थ्यो, होइन? घरमा पनि चाहिँ पेन्टिङ गर्नुपर्छ, आफ्नो करियर बनाउनुपर्छ भन्ने हुन्छ, होइन? अब त्यो ड्याडी मम्मी जति नै चाहिँ यताबाट सपोर्ट पाउँदाखेरि चाहिँ I think double support पाए जस्तो पनि हुन्छ हिसाबले है। सो त्यस्तो अलिअलि चेन्जेस भए तापनि जब चाहिँ त्यो इन्भाइरोमेन्टमा चाहिँ मलाई सहज होस् भनेर उहाँहरूले गरेको कोसिस र मेहनतले पनि चाहिँ उल्टो झन् गरौँ न भनेर चाहिँ एउटा आत्मविश्वास चाहिँ आउँछ। हजुर।
हजुर, जस्तै महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ? जस्तै चित्र बनाउने, पौभा चित्र बाहेक अरू चित्रहरू बनाउने महिलाहरू त धेरै हुनुहुन्छ नि, होइन? ती महिलाहरूलाई चाहिँ के भन्दैन, आउँदै गरेका महिलाहरूलाई हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ?
महिला भाइहरूलाई भन्दा पनि म सबैलाई चाहिँ, होइन, I think जुनै पनि फिल्डका है, यो पौभा पेन्टिङ होस्, अब अरू कुनै आर्ट फिल्ड होस्, वा अरू कुनै पनि फिल्ड, होइन, हजुरको फिल्ड, होइन, रिपोर्टिङ फिल्ड, अनि त्यो अरू जहाँ गए पनि मेहनत गर्नुपर्छ है। As a female, I think मेहनत गरेर चाहिँ आफ्नो केही करियर पनि बनाउनुपर्छ। करियर बनाउँदाखेरि आफूले गरेको मेहनतको फल प्राप्त गर्दाखेरि जुन सन्तुष्ट आउँछ, I think त्यो सबभन्दा मिठो मिठो एक्सपिरियन्स त्यति बेला आउँछ, होइन? अनि यो पौभा क्षेत्रमा पनि यही नै हो, फिमेल आर्टिस्टहरू कम छ, एकदमै लिमिटेड छौँ। मैले नै गनेँ भने छ सातजना मात्र छौँ, होइन? सो पौभा क्षेत्रमा थोरै फिमेल हुनु चाहिँ दुर्भाग्यको कुरा हो है। इन्ट्रेस्टेड हुनुहुन्छ भने अभियसली अहिले सिक्ने ठाउँहरू थुप्रै छ होइन, अहिले क्लासेसहरू भइरहेछ, सरी, त्यहाँ सिकेर चाहिँ फिल्डमा आउन सक्नुहुन्छ। जस्ट अघि भने जस्तै त्यो एकदमै समय लाग्छ सिक्नलाई। त्यो टाइम दिएर निरन्तर एभ्री डे होइन, त्यो कन्टिन्युसन दियो भने चाहिँ अभियसली चाहिँ एकदमै राम्रो पौभा आर्टिस्ट बन्न सकिनुहुन्छ। हजुर।
भविष्यको योजना चाहिँ के बनाउनु भएको छ यो पौभा चित्रलाई नै होइन, कसरी लाने, के गर्ने होइन, एउटा हुन्छ नि सबैको यो गन्तव्य त पुरा गर्नु पर्यो नि होइन, त्यसलाई चाहिँ कसरी के सोच्नु भएको छ कि अब पछि भविष्यलाई चाहिँ?
भविष्य त मेरो यो पौभा क्षेत्र नै अराउन्ड नै मेरो सोचेको छु होइन। एज एन आर्टिस्ट एउटा स्टुडियो बनाउने हरेक आर्टिस्टको इच्छा हुन्छ, त्यो आफ्नो एक्जिबिसन स्टुडियोमा आफ्नो आर्टवर्क डिस्प्ले गर्ने इच्छा हुन्छ। त्यसको साथसाथै चाहिँ मलाई चाहिँ एकदमै मन भएको चाहिँ यो पौभा चित्रलाई चाहिँ होइन, यो लिमिटेड नगरिकन सकेसम्म भन्दा बढीभन्दा बढी मानिसहरूलाई चाहिँ चिनाउन पाए हुन्छ होइन, सिकाउन पाए पनि हुन्छ, चिनाउन पाए हुन्छ, पौभाको मूल इम्पोर्टेन्सको बारेमा बुझाउन पाए पनि त्यस्तो सन्दर्भमा त्यो केही गर्नु पाए हुन्छ भनेर चाहिँ मैले सोचेको छु। हजुर।
यो पौभा चित्र बनाउन चाहिँ लामो समय लाग्छ भनेर भन्नुभएको थियो होइन, 3 महिनादेखि 6 महिना 7 महिना पनि लाग्न सक्छ भनेर भन्नुभएको थियो एउटा चित्र बनाउनको लागि होइन। अब त्यो कहिले बनाइराख्दाखेरि नि झर्को लाग्दैन बिचमा, ला म अब यो बनाउँदिनँ छोडिदिउँ भन्ने जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
म पेन्टिङ बनाउँदाखेरि जुन इनिसियल स्टेजमा जुन यति इनर्जी हुन्छ होइन, अभियसली गर्दा गर्दै कहिले काहीँ मिस्टेक्सहरू हुन्छ होइन, मिस्टेक्स गरेपछि अभियसली कुन टाइममा चाहिँ दिक्क लागेको पनि छ, काम बिचमा छोड्यो पनि छ होइन, झर्को नै टर्म भन्दाखेरि पनि त्यो दिक्क लागेर चाहिँ त्यो कहिलेकाहीँ अब इनिसियल स्टेजमा के मिस्टेक भयो थाहा छैन, हेर्दाखेरि मिलिरहेको छैन होइन, हेर्दाखेरि त यहाँ केही न केही मिलिरहेको छैन, प्रपोर्सन नमिल्या हो कि कलर म्याच नभए हो कि होइन, त्यहाँ देखियो मिस्टेक केही न केही नमिलेर देखेको, के मिलेन थाहा छैन होइन। त्यस्तो गर्दाखेरि चाहिँ बिचमा मैले पेन्टिङ चाहिँ 2-3 एक हप्ता 2 हप्ता ग्याप गरेर अर्को अर्को पेन्टिङ पनि गरेको छु है। अब यो ग्याप गर्दाखेरि चाहिँ कस्तो ठ्याक्क त्यो ग्याप पछि हेऱ्यो भने चाहिँ थाहा हुन्छ कि ध्यान जान्छ कि। हाम्रो पढाइ पढ्दाखेरि पनि त्यस्तै भन्नुभएको थियो, एकै धुनमा होइन, केहीमा ध्यान नदिकन एकै धुनमा पुरै होल त्यसैमा गऱ्यो भने त्यो कहाँ मिस्टेक भएको थाहा नै हुँदैन रे। बिच बिचमा पेन्टिङमा बिच बिचमा ग्याप लिएर होइन एकचोटि फ्रेस भएर आयो भने त्यहाँ ठ्याक्क देखिन्छ कि त्यो मिस्टेक। त्यसरी नै चाहिँ पेन्टिङहरूमा मिस्टेक हुँदाखेरि नमिलेको बिचमा मैले ग्याप ल्याएको छु। कहिलेकाहीँ चाहिँ गर्दा गर्दै गर्दा गर्दै मलाई लाज म अब यस्तो हेऱ्यो सेयरिङ गर्ने अलमोस्ट सक्यो, लाइन लिनुपर्ने भयो, मलाई चाहिँ अब आज अलिकति लाइन नलिउँ न, लाइन लिँदा आँखामा अलि बढी फोकस हुन्छ, लाइन नलिउँ न भन्ने लाग्यो भने चाहिँ मैले त्यसरी चाहिँ ग्याप चाहिँ ल्याएको छु मैले।
हजुर। हजुर। बनाउँदा बनाउँदै झर्को लागेर छोडेको कुनै पेन्टिङ छ?
झर्को लागेर कम्प्लिटली छोडेको चाहिँ छैन, गर्दा गर्दै नमिलेर चाहिँ मैले एक दुई हप्ता चाहिँ बिचमा छोडेर अनि पछि बल्ल अनि पछि फेरि त्यो 1-2 हप्तामा माइन्ड मेकअप गरेँ, अब यसलाई यसरी मिलाउनु पर्ला भनेर माइन्ड मेकअप भएर चाहिँ मैले चाहिँ गरेको छु।
हजुर हजुर। त्यो के कुन चित्र थियो?
एउटा पेन्टिङ चाहिँ मैले गरेको थिएँ होइन, यो चाहिँ काठमाडौँ भ्यालीको त्यो जुन हाम्रो पौराणिक कथामा मञ्जुश्रीले चोबार काटेर काठमाडौँ भ्यालीको त्यो पानी नाग दहको पानी सबै निकालेर भ्याली सेटलमेन्ट गरे भएको थियो होइन। त्यो चाहिँ मेरो ओइल कलरमा थियो। नर्मली पौभा पेन्टिङ त यो स्टोन कलर, ग्वास कलर होइन यिनीहरूमा हुन्छ, तर ओइल कलरमा थियो। त्यो कम्प्लिटली पौभा पेन्टिङ त भन्नु मिल्दैन है। अब त्यो ठ्याक्क त्यो विषय चेन्ज भयो कि मेरो त्यो मिडियम नै चेन्ज भयो होइन, गर्ने त्यसमा रिप्रेजेन्टेसन चेन्ज हुँदाखेरि चाहिँ मलाई फर्स्टमा अलिकति गाह्रै भएको थियो। सो त्यसमा चाहिँ मैले चाहिँ ब्रेक लिएकै छु गर्दा गर्दै। त्यो
ब्रेक त लिनुभयो होइन, तर यो पौभा चित्र बनाउँदा चाहिँ एउटा नियममा भएर नियममा बसेर काम गर्नुपर्छ भनेर अघि भन्नुभयो नि। अनि यसरी ग्याप लिँदाखेरि चाहिँ होइन त्यसले चाहिँ अर्को त्यो नियम बिर्सियो भने होइन, बिर्सिन पनि त सकिन्छ होला नि त।
यो नियम भनेर चाहिँ पेन्टिङ गर्ने त्यो शैलीगत नियम कुरा चाहिँ त्यो शैलीगत नियम अब यस्तो छ, पेन्टिङ चाहिँ पौभा पेन्टिङको चाहिँ इनिसियली चाहिँ मन्दिरहरूमा बनाउँदाखेरि चाहिँ बनाउनेको पनि नियम छ, होइन? त्यो सुरु गर्दा नै पूजा गरेर सुरु गरेर अन्त पनि पूजा गरेर नै गर्नुपर्छ है। त्यो चित्रकार बस्नु भएर, पुजारी बस्नु भएर, होइन? अनि त्यो पेन्टिङ कसले बनाउनु दिनुभएको, होइन, त्यो बसेर गर्ने त्यो नियम छ। तर यो जुन यो कमर्सियलाइज भयो, पछि गएर विदेशमा बिक्नु गएपछि एज एन आर्टिस्टको चाहिँ त्यस्तो नियम बसेर चाहिँ गर्नु भएन। अब तपाईँले भन्नुभएको चाहिँ आइकोनोग्राफिक नियमकोमा चाहिँ त्यस्तो बिर्सिने चाहिँ हुँदैन। हामीहरूको त्यो सर्टेन टर्म्सहरू हुन्छ। इनकेस कन्फ्युजन भयो भने चाहिँ कतिपय डेटिजहरूको चाहिँ हामीले चाहिँ पुरानो पुरानो किताबहरूमा, यो साधनामाला जस्तो किताबहरूमा चाहिँ अझै पनि चाहिँ हामी त्यो पढेर फेरि पाउन सक्छौँ। अरू कसै आफ्नो कलिगलाई सोधेर पनि चाहिँ लिन मिल्छ। हजुर।
त्यसरी लिन मिल्छ है। अब जति प्राय तपाईँ रङसँग नै खेलिरहनु भएको हुन्छ, होइन? रङसँग नै रमाइरहनु भएको हुन्छ, दैनिकी जस्तो, होइन? रङ र ब्रससँग नै खेलिरहनु भएको हुन्छ। यसो हेर्दा रङ र जीवनमा चाहिँ के फरक छ?
रङ र जीवन चाहिँ रङ जति भेराइटी छ नि, रङमा कालो पनि छ, सेतो पनि छ, निलो पनि छ, पहेँलो पनि छ, रातो पनि छ, होइन? लाइफ पनि त्यस्तै हो, सुख पनि छ, दुःख पनि छ है। त्यो भनिन्छ नि, सुख अनुभव हुनलाई लाइफमा दुःख हुनुपर्छ, होइन? अलिकति दुःख भएपछि बल्ल अनि सुखको त्यो महसुस गर्न सकिन्छ, होइन?
रङ जस्तै छ त
रङ जस्तै कलरफुल पनि छ, अनि त्यो एभ्री चिजको मिनिङ पनि छ। हरेक सुख दुःख जति कलरमा सबै कलरफुल चाहिन्छ, लाइफमा पनि त्यो त्यत्तिकै त्यो अप्स एन्ड डाउन चाहिँ चाहिन्छ, उस्तै उस्तै छ।
उस्तै छ। त्यो चाहिँ छ, होइन? सकारात्मक नकारात्मक त भइहाल्यो, होइन, कुराहरू। जस्तो हजुरको जीवन चाहिँ रङ जस्तै छ, भइ चलिरहेको छ जीवन?
लाइफ त एकदमै रमाइलो नै छ, होइन? मलाई चाहिँ मेरो लाइफलाई चाहिँ रङसँग तुलना गर्नु पऱ्यो भने चाहिँ अलिकति yellow is very bright। म आफै पनि एकदमै सकेसम्म एकदम राम्रो मुडमा बस्ने, होइन, मलाई एकदम गफ गर्न मनपर्ने त्यस्तो छ। सो मलाई चाहिँ येलो जस्तो ब्राइट भएको, होइन, त्यस्तो त्यस्तो चाहिँ मलाई मेरो लाइफ चाहिँ त्यस्तो जस्तो लाग्छ। हजुर।
प्राय कुन रङसँग खेलिरहनुहुन्छ, होइन? तर प्राय तपाईँलाई चाहिँ कुन रङ मनपर्छ एकदम हृदयदेखि भन्नुपर्दाखेरि?
मेरो फेभरेट कलर त फेरि स्काई ब्लू हो, होइन? स्काई ब्लू त हेर्दाखेरि कस्तो आनन्द छ कि एउटा कुल, त्यसले कस्तो कुल दिन्छ कि मलाई एकदमै त्यो हेर्दाखेरि एकदम पावरफुल भन्दाखेरि कस्तो शान्त कुल दिने टाइपको मनपर्छ। सायद त्यही भएर पनि पौभा गरे हुनसक्छु, होइन? त्यो एकदम ध्यान दिएर मेडिटेसन बसे जस्तै भयो है। सो चाहिँ स्काई ब्लू चाहिँ मलाई त्यो मनपर्छ। हजुर।
त्यो चित्र बनाउँदाखेरि चाहिँ, होइन, अलि आफ्नो तरिकाले रङ चुज गर्नुहुन्छ कि चित्रले मागेको रङ चाहिँ छान्नु, युज प्रयोग गर्नुहुन्छ?
अब यसमा चाहिँ अघि मैले जुन नियम तपाईँले भन्नुभयो, प्रतिमा लक्षण है, अब त्यसमा भगवान्ले चाहिँ माग्नुहुन्छ, होइन, यो कलरको चाहिन्छ, होइन? अब पञ्चबुद्धमा पाँच थरी कलरको रातो, निलो, पहेँलो, होइन, सेतो, हरियो छ, होइन? सरस्वतीलाई सेतो देखाइन्छ, होइन? त्यस्तो चाहिँ चाहिन्छ। अब त्यो सँगसँगै ब्याकग्राउन्डमा चाहिँ अलिअलि पेन्टिङले पनि माग्नुहुन्छ है, अलिअलि आफ्नो पनि खेल्ने ठाउँ छ। त्यो त अब आर्टिस्टको आफ्नो भिजन अनुसार, आफ्नो ब्यालेन्स अनुसार नै चाहिँ फरक हुन्छ। हजुर।
जस्तो अघि भन्नुभयो, होइन, तपाईँले मलाई के भन्नुभयो चाहिँ भगवान्ले माग्नुहुन्छ रङ, हामीले चित्र बनाइराख्दाखेरि, पौभा चित्र बनाइरहनु, कुनै पनि एउटा सपनामा आएर चाहिँ तपाईँलाई के भन्नुभएको छ, कुनै पनि भगवान्ले मलाई यस्तो खालको रङ बनाऊ, मेरो चित्र यस्तो बनाऊ भनेर केही भन्नुभएको छ? धेरै बनाइसक्नु भएको छ?
हजुर, त्यस्तो भगवान् सपनामा म देख्छु, भगवान्लाई नदेख्ने चाहिँ होइन, होइन? तर एज इन त्यो पेन्टिङमा यो माग्ने भन्दाखेरि पनि सपनामा चाहिँ म भगवान्तिर आस्था गरिरहेको देख्छु म। भगवान्ले मसँग यस्तो बनाइदिनु भनेर माग्नु भन्दा पनि भगवान्लाई चाहिँ कस्तो त्यो भगवान् हेरेर चाहिँ मलाई कस्तो मनमा सन्तुष्ट आउने टाइपको त्यो सेक्सनमा हुन्छु म चाहिँ। हजुर।
त्यसो मतलब चित्रमा मात्र होइन, भगवान्प्रति आस्था चाहिँ छ
हजुर, आस्था त छ।
आस्था चाहिँ कतिको धार्मिक हुनुहुन्छ?
म एकदमै धार्मिक भनेर एकदमै पूजापाठमा गर्ने भन्दा पनि मलाई चाहिँ एकदमै भगवान् हुनुहुन्छ, राम्रो काम गर्यो भने राम्रो फल पाउँछ, होइन? त्यो कार्मिक इनर्जीमा चाहिँ विश्वास गर्छु म। सकेसम्म चाहिँ।
अरूलाई हेल्प गरौँ, राम्रो गरौँ, राम्रो सोचौँ, पोजिटिभ माइन्डेड होस्, होइन? अनि मन्दिरमा गएर चाहिँ अभियसली हात त यसरी नै जान्छ है। त्यो हिसाबले चाहिँ आस्थावान छु म, हजुर।
यति धेरै धार्मिक चित्रहरू बनाइरहनु भएको छ, होइन? एकचोटि पनि सपनामा भगवान्ले आएर तैँले राम्रो बनाइस् भनेर केही त भन्नुभएको छ कि? केही त भन्नुभयो होला नि, केही त यस्तो हुन्छ नि।
सपनामा भगवान् चाहिँ होइन, विपनामा ड्याडले चाहिँ भन्नुभएको छ।
अहिले चाहिँ ड्याडी नै भगवान्।
हजुर।
ड्याडी के भन्नुहुन्छ ड्याडीले?
ड्याडी त मेरो हरेक पेन्टिङहरू उहाँले हेर्नुहुन्छ, होइन? अनि एकदमै उहाँलाई चित्त बुझेको राम्रो त पिन पोइन्ट गर्नु नै हुन्छ, नराम्रो पनि भन्नुहुन्छ, होइन? अनि त्यो राम्रो कुरा भन्दाखेरि चाहिँ एकदमै मनमै आनन्द आउँछ कि हामी मन्दिरमा गएर मन शान्त भएको जस्तो एकदम आनन्द आउँछ। एक्जामको रिजल्ट आएको जस्तो हुन्छ।
एक्जामको रिजल्ट। हजुर। र त्यो बनाउन त भगवान्ले चाहिँ सपनामा चाहिँ देखिनु भएको छैन? यति चित्र बनाइसक्नु हुँदाखेरि।
चित्र बनाएर चाहिँ एकदम राम्रो गर्नुभयो भने त्यो सेक्सनमा चाहिँ अहिलेसम्म देखाएको छैन मैले।
देख्नु भएको छैन। हजुर, यति मिठो लामो कुरा भयो रजनजी। यहाँ स्टुडियोसम्म आइदिनु भयो, धन्यवाद।
तपाईँलाई पनि म सम्झेर यो पौभाको विषयमा चाहिँ हजुरले थाहा पाउने इच्छा गर्नुभयो र वा अरूलाई पनि सकेसम्म बुझाउने इच्छा जुन देखाउनु भयो, होइन, मलाई सम्झिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सकिहाल्नु।